सबैभन्दा पहिला हामी विड्रो गरेर देखाउनेछौँ। त्यसपछि तपाईँ चाहिँ यसमा चाहिँ एकाउन्ट कसरी क्रिएट गर्ने, कसरी अर्निङ गर्ने त्यो प्रोसेसहरू सिकाउनेछौँ। सबैभन्दा पहिला म टाका एपमा आइसकेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो यहाँनिर चाहिँ 3,18,848 बिन्स रहेको छ। यो बिन्सलाई चाहिँ हामीले चाहिँ विड्रो गर्न सकिनेछ र जस्तो म यहाँ चाहिँ क्यास आउटको अप्सनमा क्लिक गर्छु भने क्यास आउट गर्छु सबैभन्दा पहिला, त्यसपछि अर्निङ गर्ने तरिकाहरू सिकाउनेछु। र यो एपको तपाईँ जोइन हुन चाहनुहुन्छ भने एपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहनेछ अथवा कमेन्ट बक्समा पनि रहनेछ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्यास आउट अप्सन दिएको छ। यो क्यास आउटको अप्सनमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ कन्ट्रीलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। जस्ट मैले नेपाललाई चुज गरेँ र त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ पेमेन्ट मेथड भनेको चाहिँ यहाँ चाहिँ सिलेक्टको अप्सनमा जाने। सिलेक्टको अप्सनमा गइसकेपछि तपाईँले यहाँनिर चाहिँ तीनवटा वालेटमा विड्रो गर्न सक्नुहुन्छ। ब्याङ्कमा डाइरेक्ट विड्रो पनि गर्न सक्नुहुन्छ, त्यस्तै तपाईँ चाहिँ इसेवामा पनि विड्रो गर्न सक्नुहुन्छ र खल्तीमा पनि विड्रो गर्न सक्नुहुन्छ। मैले इसेवामा 2-3 पटक चाहिँ विड्रो पनि लिइसकेको छु। इसेवामा पनि लिन सक्नुहुन्छ, ब्याङ्कमा पनि लिन सक्नुहुन्छ र खल्तीमा पनि लिन सक्नुहुन्छ। तपाईँले यदि अर्निङ गरिसकेपछि जुनमा पनि विड्रो गर्न सक्नुहुन्छ। त्यस्तै म अब खल्तीलाई सिलेक्ट गर्छु। खल्तीलाई सिलेक्ट गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब बिन्स भनेको छ, यहाँनिर 1% हाम्रो चाहिँ फी काट्नेछ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ beans amount for cashing out भनेको छ। यहाँ चाहिँ अब बिन्सलाई टाइप गरिदिनु पर्ने हुन्छ। जस्तो मैले चाहिँ यहाँ चाहिँ अब 2 लाख बिन्स विड्रो गर्दैछु, 2 लाख यहाँ चाहिँ टाइप गर्छु। 1 लाख बिन्स भनेको चाहिँ $10 हुनेछ र $1 को भ्यालु चाहिँ 135 का दरले रहेको छ। 2 लाख बिन्स मैले यहाँ चाहिँ राखिसकेको छु र तपाईँ चाहिँ अब लाइभ बस्दा कति अर्निङ गर्न सकिन्छ त्यो पनि भन्ने नै छु एकछिनमा। त्यसपछि यहाँ चाहिँ एकाउन्ट इन्फर्मेसनमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ नाम भनेको छ, प्लिज इन्टर भनेको छ। यो प्लिज इन्टरमा मैले मेरो नाम राख्नेछु। त्यसपछि यहाँ चाहिँ खल्ती नम्बर भनेको छ, खल्ती आइडी नम्बर यहाँनिर चाहिँ लगाउँछु। जस्ट म फिलअप गर्छु। ओके, यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो खल्तीमा जे नाम रहेको छ त्यो मैले यहाँनिर चाहिँ मेरो नाम राखेको छु। त्यसपछि खल्ती नम्बरमा मेरो खल्ती आइडी नम्बर राखेँ र यहाँ चाहिँ अब 2 लाख बिन्सको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 2700 रुपियाँ चाहिँ हुनेछ। 3% अब फी पनि काट्नेछ भनेर चाहिँ दिएको छ। र यहाँ चाहिँ विड्रो आरएस 2700 को अप्सनमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। 81 रुपियाँ चाहिँ हाम्रो चाहिँ फी काट्नेछ र तपाईँको चाहिँ 81 फी काटेर 2700मा चाहिँ यो आउनेछ। अब 2619 रुपियाँ टोटल्ली आउनेछ र यहाँ चाहिँ विड्रोको अप्सनमा क्लिक गरिदिन्छौँ। यसमा क्लिक गरिसकेपछि जस्ट यसमा क्लिक गऱ्यौँ। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ सबमिटेड सक्सेसफुल्ली भइसकेको छ। भनेपछि हाम्रो चाहिँ 24 घन्टाभित्र सक्सेसफुल्ली रिसिभ हुनेछ भनेको छ र हाम्रो चाहिँ 3-4 घन्टाभित्र चाहिँ सक्सेसफुल्ली रिसिभ भइहाल्छ। मैले चाहिँ गो इटमा क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले 1309 यसरी चाहिँ मैले थुप्रै पटक यहाँ चाहिँ 6547 गरेर लिइसकेको छु। अहिले हाम्रो चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ पेन्डिङमा गएको छ र केही समयपछि विड्रो सक्सेस हुनेछ। अब सक्सेस भएपछि यहाँनिर चाहिँ यसरी सक्सेस देखाउनेछ, देख्न सक्नुहुन्छ यसरी। अब हाम्रो चाहिँ खल्तीमा आएको त्यो प्रुफ देखाउनेछौँ र त्यसपछि हामीले अर्निङ कसरी गर्ने त्यो सिकाउनेछौँ। खल्ती वालेटमा त्यो ब्यालेन्स चाहिँ $20 यानि कि मेरो चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। विड्रोल मेसेजमा गएर तपाईँलाई देखाइदिन्छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ 2619 रुपियाँ सक्सेसफुल्ली चाहिँ खल्ती वालेटमा रिसिभ भइसकेको छ। म खल्तीमै लगेर 2619 तपाईँलाई प्रुफ देखाउँछु। यहाँ चाहिँ सक्सेस भइसकेको छ। मेरो खल्ती वालेटमा यहाँ चाहिँ 2619 रुपियाँ सक्सेसफुल्ली रिसिभ भइसकेको छ। अब म तपाईँलाई यसबाट कसरी अर्निङ गर्ने त्यो सिकाउँदैछु। ओके, सबैभन्दा पहिला यो एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यो एपको डाउनलोड लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा पनि रहेको छ र कमेन्टमा पनि पाउन सक्नुहुनेछ, अथवा डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँलाई यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ get it on Google Play भनेको छ, यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ तपाईँलाई प्ले स्टोरमा ल्याउनेछ र यसको 5K review रहेको छ, 97 MB को रहेको छ भने यसको टोटल डाउनलोडको कुरा गर्दाखेरि 1 मिलियन प्लस डाउनलोड रहेको छ। यो इन्स्टलको अप्सनमा क्लिक गरेर यो एपलाई इन्स्टल गरिदिनु होला। जस्ट मैले यसमा क्लिक गर्छु र यो एपलाई इन्स्टल गर्छु। डाउनलोड भइसकेपछि यहाँ चाहिँ ओपनको अप्सन देखाउनेछ, ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँनिर तपाईँलाई यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। अब तपाईँले साइनिङ इन विथ गुगल भनेको छ, गुगलबाट पनि साइनिङ हुनुहुन्छ, टेलिग्रामबाट पनि साइनिङ हुन सक्नुहुन्छ, अथवा तपाईँ चाहिँ यहाँ चाहिँ विभिन्न अप्सनहरू पनि रहेका छन्। एकदम इजिली भनेको चाहिँ गुगलबाट हो, त्यसैले साइनिङ विथ गुगलको अप्सनमा क्लिक गर्नुहोला र मोबाइलमा जति पनि तपाईँको चाहिँ जिमेल एकाउन्टहरू हुनेछ त्यो सम्पूर्ण सो गर्नेछ। सो गरिसकेपछि चुज गर्नुहोला। त्यसपछि यहाँनिर चाहिँ ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँलाई चाहिँ कुन सजिलो लाग्छ, जस्तो मैले इङ्ग्लिसलाई सेलेक्ट गरेँ। त्यसपछि यहाँ चाहिँ नेक्स्ट गरिदिन्छु। तपाईँले जुन मनपर्छ त्यसपछि त्यो गर्नुहोला। अब मेल या फिमेल के हो त्यो जेनेरेटरमा राख्नुहोला। मैले मेल राख्छु र यो फिमेल भयो भने झनै बेस्ट भइहाल्यो। नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि यस्तो खुल्नेछ र यसको पर्मिसन अलो गरिदिनु होला। अलो गरिसकेपछि यहाँ चाहिँ वाइल युजिङ the app भनेको छ, यसमा क्लिक गरेर यो चाहिँ एलो गरिदिनु होला। त्यति गरिसकेपछि अब तपाईँको चाहिँ यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। अब सुरुमा भेरिफाई गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ साइडमा एउटा आइकन देख्न सक्नुहुन्छ छेउमा तल, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यहाँ चाहिँ अर्निङ सेन्टर अप्सन देख्न सक्नुहुन्छ। यो अर्निङ सेन्टरको अप्सनमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँलाई यसरी यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। 80,000 तपाईँलाई बिन्स पर्नेछ सुरुमै। त्यसपछि यहाँ चाहिँ तीनवटा टिकटहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ। गो टु स्पेनमा क्लिक गर्नुहोला। तीनवटा यहाँ चाहिँ स्पेन मिल्नेछ। तपाईँले यो तीनवटालाई कम्प्लिट गरिदिनु होला र तपाईँको चाहिँ माथिनिर बिन्सहरू कलेक्ट हुँदै जानेछ। जस्तो तपाईँको चाहिँ 80,000 कम्प्लिट भयो भने मात्रै तपाईँको चाहिँ विड्रो हुनेछ है त। यो भनेको तपाईँको चाहिँ देख्न सक्नुहुन्छ डबल क्विन परेको छ, यहाँ चाहिँ 73,392 परेको छ। यसरी तपाईँ चाहिँ 3 पटक देखाउनेछ र कम्प्लिट गरिदिनु होला। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ मेरो 7.3 रहेको। अब त्यसपछि अर्निङ गर्नको लागि चाहिँ यहाँ चाहिँ टास्क कम्प्लिट गर्नुपर्ने हुन्छ, भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कम्प्लिट एथेन्टिकेसन भनेको छ र यहाँ चाहिँ गोको अप्सन रहेको छ। यो अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। जस्ट यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ अब कन्ट्रीलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ कोड नम्बर देख्न सक्नुहुन्छ यहाँनिर, यहाँ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि माथिनिर नेपाल भनेर सर्च गर्नुहोला। त्यसपछि नेपाल आइसकेपछि यहाँ चाहिँ त्यसमा क्लिक गर्नुहोला र इन्टर यहाँ चाहिँ फोन नम्बर राख्नुपर्ने हुन्छ। आफ्नो फोन नम्बर राख्नुहोला। त्यसपछि गिटको ओटिपी अप्सनमा क्लिक गर्नुहोला। त्यति गरिसकेपछि एउटा कोड आउँछ, त्यो तल ओटिपीको अप्सनमा राख्नुहोला जुन तपाईँको चाहिँ टाँकाबाट आउँछ र त्यो नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ फेस एथेन्टिकेसन गर्नुपर्ने हुन्छ। तपाईँ रियल मान्छे हो वा होइन भनेर त्यो चेक गर्छ। र तलनिर देख्न सक्नुहुन्छ भेरिफाई नाउको अप्सन रहेको छ र तपाईँले चाहिँ यो भेरिफाई नाउको अप्सनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईँले क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँलाई फेस यसो दायाँ बायाँ हल्लाउने भन्छ, तपाईँले त्यो गर्नुहोला। त्यो राखिसकेपछि त जस्ट मेरो चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ राखिसकेको छु र अब मेरो चाहिँ यसको रिजल्ट आउँछ भनेको छ, वेट फर the result भनेको छ। मेरो यहाँ चाहिँ देख्न सक्नुहुन्छ माथिनिर फेस एथेन्टिकेसन चाहिँ सक्सेस भइसकेको छ र अब रिस्टार्टको अप्सनमा क्लिक गर्छु। त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ कलेक्टको अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ अब यहाँनिर चाहिँ स्पेनहरू यहाँनिर चाहिँ आउनेछ। त्यसपछि यहाँ चाहिँ अब यो 8 जस्तो मेरो 8वटा स्पेन रहेको छ। क्रिसमसको अहिले चाहिँ अवसरमा यो चाहिँ अहिले तपाईँलाई अफर पनि दिइरहेको छ। जस्तो 80,000 क्विन भयो भने तपाईँ चाहिँ कम्प्लिट भइसकेपछि 1,60,000 तपाईँको चाहिँ बिन्सहरू दिनेछ। त्यो तपाईँ चाहिँ डाइरेक्ट विथड्र गर्न सक्नुहुन्छ। 80,000 तपाईँले कम्प्लिट गर्दा बित्तिकै, नत्र चाहिँ तपाईँले चाहिँ 1 लाख चाहिँ बिन्स पुर्यायो भने मात्रै विथड्रल हुनेछ। यानि कि तपाईँको चाहिँ 1 लाख बिन्स भनेको $10 हुनेछ। जस्तो मैले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसमा क्लिक गरेँ भने यसरी हाम्रो चाहिँ स्पेनहरू चाहिँ घुम्नेछ र लास्टमा जब हाम्रो चाहिँ यहाँ चाहिँ क्यास आउट अप्सनमा पर्छ तब मात्रै।